चीनको हुबेइ प्रान्तबाट सुरु भएको भनिएको कोरोना भाइरसको त्रास अहिले विश्वभर छाएको छ। यसको संक्रमण नेपालमा समेत भेटिएपछि नेपालमा पनि यसका निम्ति विशेष सावधानी अपनाउन अपिल गरिएको छ। कोरोना भाइरसका कारण चीनले शनिबार मध्यरातसम्म ३०४ जनाले ज्यान गुमाएको बताएको छ। ज्यान गुमाउने नयाँ बिरामी सबै हुबेइका हुन् भने चीन बाहिर फिलिपिन्समा एकजनाको ज्यान गएको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। हालसम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या १४,३८० पुगेको छ। तर हालसम्म यो भाइरस कसले फैलाइरहेको छ भन्ने बारे पत्ता लगाउन सकिएको छैन। नमस्कार, म हुँ मिलन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सिर्जना टिभी। यस भिडियोमा कोरोना भाइरस कसरी फैलियो र यो भाइरस नेपालमा कतिको खतरनाक हुन सक्छ भन्ने विषयमा विशेष जानकारी प्रस्तुत गर्दैछु। भिडियो अन्तसम्म हेर्नुहोला। कोरोना भाइरसको वास्तविक नाम नोभेल कोरोना भाइरस हो। कोरोना भाइरस रुगाखोकीदेखि मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम जस्ता गम्भीर रोग निम्त्याउने भाइरसको ठूलो समूहको एउटा सदस्य अन्तर्गत पर्दछ। यो भाइरस चीन बाहेक एक दर्जनभन्दा बढी देशमा फैलिसकेको छ, जसमा Nepal, Cambodia, Canada, France, Finland, Germany, Bharat, Italy, Japan, Malaysia, Philippines, रुस, सिङ्गापुर, दक्षिण Korea, Spain, Sri Lanka, Sweden, Taiwan, Thailand, बेलायत, युनाइटेड स्टेट्स, युएई र भियतनाम रहेका छन्। चीनले अहिलेसम्म यो भाइरस कसले र कसरी फैलाइरहेको छ भन्ने बारे पत्ता लगाउन सकिरहेको छैन। केही दिन अघि यस भाइरस चिनिया बजारमा किनबेच हुने सर्पका कारण फैलिएको बताइएको थियो, तर अहिले वैज्ञानिकहरूले यस भाइरस चमेराले फैलाएको दावी गरिरहेका छन्। चमेराको भाइरसमा पनामा भाइरस सीएनएनका इकोहेल्थ एलायन्सका प्रमुख डाक्टर पिटर दसजेकले लेखेका छन्, जब तपाईँ यस भाइरसको जेनेटिक सम्बन्धलाई हेर्दा कोरोना भाइरसको चमेरोसँग नजिकको सम्बन्ध छ। त्यस्तै चिनिया Center for Disease Control and फ्रिक्वेन्सका प्रोफेसर गुइजेन बुकाका अनुसार लेसेन्ट मेडिकल जर्नलका तर्फबाट एक अध्ययन प्रस्तुत गरिएको छ। अहिलेसम्म यस अध्ययनका सबै तथ्याङ्क भाइरस अनुकूल साबित भएका छन्। सुरुमा यो भाइरस चमेरामा भेटिएको थियो। पहिले पनि चमेराबाट कैयौँ भाइरस फैलिसकेको छ। यसअघि फैलिएका मार्बर्ग, निपाह र डेन्ड्रा भाइरसको कारण चमेरो नै थियो। यो भाइरस केही समय अगाडि युगान्डा, मलेसिया, बङ्गलादेश र अस्ट्रेलियामा फैलिएको थियो। चमेरालाई नै इबोला, रेबिज, सार्स र मेर्स भाइरसको वास्तविक कारण मानिने गरिन्छ। चीनको वुहानमा फैलिएको कोरोना भाइरसको लक्षण सार्स र मेर्स भाइरससँग निकै मिल्दोजुल्दो देखिएको छ। सन् 2003 मा फैलिएको सार्स भाइरसको कारण एक बिरालोलाई मानिएको थियो भने मेर्स ऊँटबाट फैलिएको भनिएको थियो। निपा भाइरसको पछाडि पनि चमेरालाई भागीदार मानिएको थियो। केही समयअघि यस भाइरस फैलाउने मुख्य दोषी सर्पलाई ठानिएको थियो, तर वैज्ञानिकले पछि यो भाइरस चमेराबाट फैलिएको बताएका छन्। तर यो नै यसको फैलिने कारण हो भन्न सक्ने अवस्था छैन। यसबारे विस्तृत अध्ययन भइरहेको छ। अब कुरा गरौँ नेपालमा कोरोना भाइरसको असर कति हुन सक्छ भन्ने विषयमा। चीनको हुबेइ प्रान्तबाट सुरु भएको कोरोना भाइरसको त्रास अहिले विश्वभर छाएको छ। नेपालमा पनि यस भाइरस भित्रिसकेको पुष्टि भइसकेको छ। तर नेपालमा कोरोना भाइरस नियन्त्रण गर्न स्वास्थ्य मन्त्रालय सक्षम रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर वासुदेव पाण्डेले बताउनु भएको छ। उहाँले चीनसँगका नाका तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट आउने सबै व्यक्तिको स्वास्थ्य परीक्षण गर्न थालिएको जानकारी दिनुभयो। त्यस्तै जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षितका अनुसार कोरोनाको संक्रमण छिटो सरिरहेको छ, तर रोगले मृत्यु निम्त्याउने क्षमता सार्स र मेर्सभन्दा निकै कम देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको प्रेस विज्ञप्तिमा पनि रोग लागेका र मृत्यु भएकाको अनुपात 4% मात्र भएको उल्लेख छ। यसको मतलब 100 जना संक्रमित भएकामा 4 जनाको मृत्यु हुन सक्छ। कोरोनालाई तुलनात्मक रूपमा कमजोर भाइरस बताउँदै डाक्टर दीक्षित भन्नुहुन्छ, यो भाइरस लागेर मृत्यु हुनेहरू विशेष गरी दीर्घरोग लागेकाहरू र ८० वर्ष माथिका छन्। १५ दिनसम्म भाइरसको संक्रमण हुँदा पनि बाँच्नेहरू छन्। विश्व स्वास्थ्य संगठनका अनुसार यसअघि सार्स र मेर्समा देखिएको मृत्युको अनुपात क्रमशः १५% र करिब ४०% थियो। त्यस्तै influenza A, H5N1, avian फ्लूमा यो अनुपात करिब ६५% थियो भने इन्फ्लुएन्जा ए H1N1मा १% भन्दा पनि कम थियो। यो तथ्याङ्कले पनि अन्य दीर्घरोग नभएका मानिसहरू कोरोनाबाट धेरै डराउनु नपर्ने देखाउँछ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्कलाई उदाहरण दिँदै उहाँ भन्नुहुन्छ, यस हिसाबले हाल देखिएको नयाँ कोरोना भाइरसलाई सार्स र मेर्सभन्दा कमजोर भन्न मिल्छ। शुक्रराज ट्रपिकल सेन्टर तथा सरुवा रोग केन्द्रका डाक्टर शेरबहादुर पुन पनि कोरोना भाइरससँग अहिलेको स्थितिमा डराउनु नपर्ने बताउनुहुन्छ। अधिकांश अवस्थामा कोरोना भाइरस विरुद्ध मानव शरीरको आफ्नै जैविक प्रतिरोध क्षमता लड्न सक्छ, तर एचआइभी, डायबिटिज, मृगौला रोग भएकाहरू तथा बाल तथा वृद्धहरूले विशेष सावधानी अपनाउनुपर्छ। त्यस्तै नेपालस्थित चिनिया दूतावासले पनि कोरोना भाइरसबाट नआत्तिन आग्रह गर्दै चीनमा रहेका नेपाली नागरिकको जीवन रक्षा र स्वास्थ्य उपचारको ग्यारेन्टी गर्ने जनाएको छ। हालसम्म यस भाइरसको संक्रमणबाट लाग्ने रोगको उपचार पत्ता लागेको छैन। भाइरसबाट संक्रमित बिरामीलाई देखा परेको लक्षणको आधारमा उपचार गराउनु पर्ने स्वास्थ्य मन्त्रालय बताउँछ। यो भाइरस विरुद्ध हालसम्म कुनै खोप उपलब्ध छैन, तर कोरोना भाइरस लाग्न साथ मृत्यु हुने भन्ने चाहिँ हुँदैन। त्यसैले आफू सतर्क बनौ र अनावश्यक आतंकित नबनौ। हस् त, यो भिडियोमा यति नै। बिदा दिनुहोस्। नमस्ते।